निर्माण, खासमा पत्र लेखेको घडीसम्ममा मेरो एक मुठी पराण बाँकी छ। निर्माण, तिमीले यो पत्र पाउन्जेलसम्ममा म यस लोकबाट धेरै टाढा भइसकेको हुनेछु। निर्माण, तिमीले आफूलाई सम्हाल्नु है। सकेसम्म त आफ्नो सपना पुरा गर्ने एकदम रहर छ। मैले पहिले बिहे हुनभन्दा पहिले 7-8 वर्ष भइसक्यो। मलाई चाहिँ यो अभिनय गर्न आउने पहिल्यैदेखि आउँथ्यो, पहिला पनि त्यस्तै भयो। अब सपनाहरू सकेसम्म पुरा गरौँला भन्ने सोचिराखेको छु, तर खै जहाँ पनि पैसै भन्नुहुन्छ। कला मात्रै भएर नहुँदो रहेछ, सबभन्दा ठुलो कुरा पैसा पनि चाहिँदो रहेछ। मेरी आमाले भात खाँदा तरकारी नभएर गला लाग्थ्यो, त्यति बेला यो समाज आएन मिठो खा भन्नलाई। मेरी आमाको शरीरले औषधि नपाएर छटपटिँदा यो समाज आएन। मेरो भाइ एक्लै हुँदा हुँदै पनि पढ्न पाएन, त्यति बेला यो समाज आएन सहयोग गर्नलाई। बिहान घरबाट निस्केदेखि साँझ घर नफर्किन्जेलसम्म यो मेरो अस्मितालाई नजर लगाउने हरेक मान्छेसँग म एक्लै लड्थेँ। बजारमा, चोकमा, अफिसमा, बसमा, टेम्पोमा, जहाँ त्यही। अभिनय एक्टिङहरू जस्तो पनि गर्न आउँछ। के भन्छ, म पैसा चाहिँ भर्न सक्दैन, यताउता भनेको हुन्छ, म मिलाउँछु भन्नुभएको थियो।
अनि त्यही त यहाँ आएर के भन्नुभयो अहिले? अहिले उहाँ अर्घाखाँची छने बेलामा पैसा चाहिँदैन म खेलाउँछु भन्नुभयो, यहाँ आइसकेपछि अहिले पैसा चाहिन्छ भन्नुभयो।
हजुर।
नमस्कार, तपाईँ यति बेला यो चापी अनलाइन टिभीसँगै अन्य मिडियाबाट हामीलाई एकैसाथ हेर्दै हुनुहुन्छ। आज पनि यो विशेष भिडियोको साथमा तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। भिडियो के र के सम्बन्धी आधारित छ भन्ने कुरा यहाँले थोरै हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियो सम्बन्धी कुनै जिज्ञासा र चासो भए कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला भन्दै लाग्छु कुराकानीतर्फ। नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार,
यहाँको शुभ नाम भनिदिनु के हो?
मेरो नाम तुलसी सुनार, अर्घाखाँचीबाट।
ए, तुलसी सुनार अर्घाखाँचीबाट अहिले यति बेला काठमाडौँमा आउनुभयो अन्त।
हजुर।
अनि यो काठमाडौँ विशेष गरी के का लागि आउनु भएको?
यत्तिकै कामले आएको।
कामले भन्दा पनि तपाईँ त यो एकदमै कलाकारिता फिल्डमा लगभग अभिनयको क्षेत्रमा म केही गर्छु भन्ने तरिकाले आउनु भएको अरे भन्ने कुरा पनि सुनियो।
हजुर
छोडिदिनु ल, जान्दिनु भन्ने कुरा नि सुनियो, के हो थोरै खुलाइदिनु न यो विषयमा।
हजुर, अब त्यस्तो धेरै राम्रो त जान्दिनँ, तर पहिलेदेखि एकदम सपनाहरू छ अनि हल्का जानेछु, अभिनयहरू गर्न आउँछ, त्यही भएर आएको, सिरियलहरूमा मौका आयो भने भनेर।
भनेपछि कलाकारिताको भूत एकदमै चढेको छ तपाईँलाई यति बेला अन्त।
हजुर।
अनि तपाईँको त यो सानो बच्चा पनि रहेछ, अनि बच्चासँगै साथमा लिएर आउनु भएको छ। अनि अर्घाखाँचीबाट जे सोचेर आउनु भएको थियो नि त्यो यहाँ सम्भव देख्नु भएको छ त अहिले काठमाडौँमा?
एकदम गाह्रो रहेछ, गाउँ जस्तो नहुँदो रहेछ। अनि काठमाडौँमा चाहिँ एकदम गाह्रो छ, बच्चासँगको मान्छे, अनि कोठा भाडा पनि दिन गाह्रो भन्नुहुँदो रहेछ, गाह्रो छ। तर बहिनीहरूसँग बसेको छु अहिले चाहिँ।
ल ठिक छ, बस्नलाई त यहाँ बहिनीहरू तपाईँको आफ्नो मान्छेहरू हुनुहोला होइन। अनि सिरियल खेल्ने कुरा गर्नुभयो, सिरियलमा जाँदाखेरि अनि ल यहाँ आइज म तँलाई सिरियल खेलाउँला, तँलाई म यस्तो सिरियलमा अवसर दिउँला भन्ने कोही हुनुहुन्छ कि हुनुहुन्न यहाँको?
अब कुरा त गर्नुहुन्छ, अनि फेरि गइसकेपछि त्यही पैसै गर्न हुनुहुन्छ। कला मात्रै भएर नहुँदो रहेछ, सबभन्दा ठुलो कुरा पैसा पनि चाहिँदो रहेछ।
भनेपछि के लगानी गर्नुपर्छ तैँले यसमा खेल्नलाई भन्ने कुराहरू गर्नुहुन्छ?
हजुर।
अहिलेसम्म गाउँबाट आउँदाखेरि तपाईँ त अब केही न केही तयारी नभएर त हिँड्नु भएन होला। तयारी के थियो? कसैसँग सम्पर्क भएर ल आइज म तँलाई खेलाउँछु, म तँलाई चाहिँ त्यो ठाउँसम्म पुर्याइदिन्छु भन्ने कोही हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो? को हुनुहुन्थ्यो?
अब नाम चाहिँ नलिउँ के अरे, बोलाएरै आएको हुनु चाहिँ
अनि अहिले यहाँ आइसकेपछि भेट्नुभयो कि भएन?
भेट भयो।
के भन्नुभयो त उहाँले?
अब
के भन्नुभयो भन्नु न, किन लजाउनु भयो?
पैसा चाहिन्छ, फर्महरू भर्नुपर्छ यताउता भन्नुहुन्छ के अरे, खै थाहा छैन मलाई त।
भनेपछि सिरियलमा तपाईँलाई चाहिँ खेलाउँछौँ, अभिनय चाहिँ गराउँछौँ, तर पैसा लाग्छ भन्ने कुरा गर्नुभयो।
हजुर हजुर।
अनि तपाईँले के भन्नुभयो त, दिनुभयो पैसा?
पैसा म त्यस्तो पैसा भरेर गर्न सक्ने त पहिला पनि गर्दिनँ। अब म पैसा त्यो भर्न चाहिँ म सक्दैन। अब मेरो अभिनय हेरेर, मेरो एक्टिङहरू हेरेर लिनुहुन्छ भने ठिक छ भनेर बसेको छु। अझै पनि मौका आयो भने सिरियलहरूमा अझै गर्न चाहन्छु।
तपाईँ त विवाहित पनि हुनुहुँदो रहेछ, अनि एकदम राम्रो बाबु, यति ठुलो बाबु पनि रहेछ होइन? यतिको बाबु अनि त्यस पछाडि अब श्रीमान पनि हुनुहोला, घर फ्यामिली अब एकदम बिहे गरिसकेपछि छोरी जस्तो हुँदैन बुहारी भइसकेपछि।
हजुर।
अनि के छ घरबाट अनि ल जाऊ बुहारी अथवा जाऊ बुढी तिमी काठमाडौँ गएर अभिनय गर भनेर पठाउनु भएको हो कि कस्तो तरिकाले आउनुभयो तपाईँ, यो पनि थोरै बताइदिनु न।
घरबाट चाहिँ सल्लाहले नै आएको, मेरो श्रीमानले ल्याइदिनु भएको मलाई यहाँ। मेरो श्रीमानको एकदम सपोर्ट छ। अनि घर फ्यामिलीबाट पनि श्रीमानले हुन्छ भनेपछि घरमा पनि सासू ससुरा सबैले सल्लाह गरेर आएको।
भने तपाईँको श्रीमानले नै यहाँ ल्याएर छोडिदिनु भएको हो?
हजुर।
अहिले कहाँ हुनुहुन्छ त उहाँ?
श्रीमान चाहिँ विदेश जानुभयो फेरि।
तपाईँ श्रीमान विदेश जाने बेला तपाईँसँगै आउनुभएको हो?
हजुर
अनि तपाईँलाई यहाँ छोडिदिएर विदेश जानुभयो।
हजुर
अनि ल त सिरियल खेल बुढी राम्रो प्रगति गर भनेर छोडिदिएर जानुभयो।
हजुर हजुर।
अनि अब के गर्नुहुन्छ त? मैले त अगाडि पनि कुरा गरिसकेँ, अर्घाखाँचीबाट जस्तो सोचेर आएको यहाँ त्यस्तो नहुँदो रहेछ, जोसँग भेट्दाखेरि पनि पैसाकै कुरा आउँछ भन्ने कुरा गर्नुभयो। अनि अब सम्भव देख्नु भएको छ कि छैन, के छ तयारी?
सम्भव त एकदमै कमै छ। सकेसम्म त आफ्नो सपना पुरा गर्ने एकदम रहर छ। मैले पहिले बिहे हुनभन्दा पहिले 6-7-8 वर्ष भइसक्यो। मलाई चाहिँ यो अभिनय गर्न आउने पहिल्यैदेखि आउँथ्यो। पहिला पनि त्यस्तै भयो। अब सपनाहरू सकेसम्म पुरा गरौँला भन्ने सोचिराखेको छु, तर खै जहाँ पनि पैसै भन्नुहुन्छ, के हो थाहै छैन।
तपाईँले बिहे हुनुभन्दा अगाडि ट्राई गर्नु भएन?
नै अब त्यति बेला त रेडियोहरूमा गर्थेँ, ओइनरहरू हुन्थ्यो, तर यस्तो उसमा चाहिँ थिएन फोनहरूमा।
यहाँको घर त अर्घाखाँची भयो, माइत चाहिँ कतातिर हो?
अर्घाखाँची नै हो।
अर्घाखाँची नै हो।
हजुर।
भने यो अर्घाखाँचीबाट काठमाडौँमा म कलाकार बन्नका लागि भनेर पहिला बिहे नगर्दै आउनु भएको थियो कि थिएन?
नै आएको थिएन।
फर्स्ट टाइम हो यो?
हजुर हजुर
यो फर्स्ट टाइम आउनु भएको? ए, अनि अब के छ त अब यत्तिकैमा जस्तो तपाईँको अब छोरा पनि भर्खरैको छ, लगभग अब आफूले केही गर्छु भन्दाखेरि पनि बच्चा बच्ची भइसकेपछि अलिकति त्यो सम्भव नहुने कुरा पनि रहन्छ यति बेला, पछि त अब गर्नु होला, त्यो आफ्नो ठाउँमा रह्यो।
हजुर।
अनि अब म केही गरेरै यहीँ बस्छु जस्तो लाग्छ कि फर्किन्छु जस्तो लाग्छ, के छ?
सकेसम्म त मेरो सपना भनेको यही हो, अब जसरी भए पनि गर्छु, सपना पुरा गर्छु। बाबुको लागि नि केही यतातिर पढाउने यताउता सोचिरहेको छु। अब भने जस्तो हुँदै हुँदैन, अब खै थाहै छैन।
तपाईँले अब यो सपना र लक्ष्य आफ्नो ठाउँमा रह्यो, कहिलेकाहीँ परिस्थिति पनि यस्तो आइदिन्छ कि अब यति बेला तपाईँको यो लक्ष्य भन्दा पनि अलिकति छोराछोरीको भविष्य अनि म यतातिर लाग्दाखेरि पछि घर फ्यामिलीलाई गाह्रो पर्छ कि जस्तो महसुस हुँदैन? लगभग बाबुलाई हुर्काएर ठुलो बनाइसकेपछि गरौँला जस्तो त्यस्तो हुन्छ कि हुँदैन महसुस?
नै छैन, सल्लाहले नै आएको। अनि अब उहाँहरूले पठाइसकेपछि अब गाह्रो हुने त हुँदैन।
ल ठिक छ, तपाईँले म अभिनय गर्छु राम्रो भन्ने कुरा पनि गर्नुभयो। तपाईँ सबैभन्दा यो अहिले जति पनि अभिनयको क्षेत्रमा काम गर्ने कलाकारहरू, जति पनि चर्चित कलाकारहरू हुनुहुन्छ नि, सबैभन्दा बढी कोबाट प्रभावित हुनुहुन्छ तपाईँ?
हजुर। मलाई चाहिँ रेखा थापा मन पर्थ्यो, अब अहिलेको चाहिँ पूजा शर्मा मनपर्छ।
यति बेला मैले तपाईँलाई केही अभिनय गर्न लगाएँ भने कसको गर्नुहुन्छ?
म रिसाएर गऱ्यो भने रेखा थापाकोमा गर्छु, अनि रोएकोमा शिल्पा पोखरेलको पनि गर्छु।
ल दुईवटै गरौँ न त, पहिला रेखा थापाको गरौँ, त्यस पछाडि शिल्पा पोखरेलको। ल ओके,
बोल्न सक्ने भए सोध्थिस् होला, तँलाई अचानक मैले किन बोलाएँ? तेरो आँखामा प्रश्नै छ, भाग्य। तेरो भाग्य बिस्तारै त पनि मलाई चाहन थाले छैन। सुन्दर वस्तु पाउन चाहना कसलाई हुँदैन, त पनि पुरुष होस्, बोल्न नसकिने नारीमाको चाहना तँभित्र पनि होला। होस् त्यस्तै आगोहरू मभित्र पनि छ, कसै गरी पनि निप्दैन। नडरा, म तँलाई मार्दिनँ, म तेरो हातबाट मर्न चाहन्छु। माया गर्छस् त मलाई, तर म तँलाई माया गर्ने स्थितिमा छैन। कायर बेचेर अबला जस्तो म आत्महत्या गर्न सक्दिनँ।
त्यति नै। ल शिल्पा पोखरेलको पनि हेरौँ न।
मेरी आमाले भात खाँदा तरकारी नभएर गला लाग्थ्यो, त्यति बेला यो समाज आएन मिठो खा भन्नलाई। मेरी आमाको शरीरले औषधि नपाएर छटपटिँदा यो समाज आएन। मेरो भाइ एक हुँदा हुँदै पनि पढ्न पाएन, त्यति बेला यो समाज आएन सहयोग गर्नलाई। बिहान घरबाट निस्केदेखि साँझ घर नफर्किन्जेलसम्म यो मेरो अस्मितालाई नजर लगाउने हरेक मान्छेसँग म एक्लै लड्थेँ। बजारमा, चोकमा, अफिसमा, बसमा, टेम्पोमा, जहाँ त्यही। त्यति बेला यो मेरो बहिनी हो, यो मेरो छोरी हो भन्ने कोही भेटाइन। अब भन्नुहोस्, बाबु बिनाको टुहुरो परिवारलाई पाल्नको लागि मसँग जे थियो त्यो अपनाउँदा म झुटो कसरी भएँ? Thank you.
ठिक छ, राम्रो गर्नुहुँदो रहेछ। योभन्दा अगाडि हुन त फर्स्ट टाइम भन्नुभयो है, अहिलेसम्म यो कुनै पनि सिरियलहरूमा यतात्यता कसैमा काम गर्नु भएको छैन।
नै गर्छिनँ।
अनि यहाँ आइसकेपछि तपाईँले अब यति बेला त काठमाडौँमा हुनुहुन्छ, अर्घाखाँचीबाट यही सिरियल खेल्नकै लागि, अभिनय गर्नकै लागि आउनुभयो, मेरो श्रीमानले नै ल्याइदिनु भयो भन्ने कुरा गर्नुभयो, सँगै आउनु भएको रहेछ। कति दिन भयो श्रीमान बाहिर गएको?
एक हप्ता भयो।
एक हप्ता भयो होइन? एक हप्तामा उहाँ पुग्नुभयो, कुराकानी भयो होला नि त।
हजुर।
कुन ठाउँ जानुभयो?
हजुर। कतार।
कतार जानुभयो।
हजुर।
अनि कुराकानी भइरहेको छ, के भन्नुहुन्छ उहाँले?
हजुर।
बुढी त बस, म तँलाई जसरी भए पनि कलाकार बनाउँछु, टेन्सन नगर भन्ने टाइपको कुरा गर्नुभएको छ कि अब हुँदैन होला घरतिर फर्के भन्ने के भन्नुहुन्छ?
नै तिमी सक्दो कोसिस गर भन्नुभएको छ।
ए, अनि घरबाट अब तपाईँ त मैले अगाडि पनि भनिहालेँ, तपाईँ छोरीभन्दा पनि बुहारी हो, अनि घरमा भएको फ्यामिलीहरू नन्दा आमाजु सासू ससुरा हुनुहुन्छ होला, उहाँहरूले के भन्नुहुन्छ?
हजुर। उहाँहरूले केही पनि भन्नुभएन, कहिले आउँछौ भन्नुभएको थियो, अलि दिनपछि आउँछु भनेको।
अनि एक हप्तामा यहाँको माहौलहरू, काठमाडौँको माहौलहरू सब बुझ्नुभयो?
हजुर।
सिरियल खेल्नकै लागि भनेर को कोसँग भेट्नुभयो? अहिले जति पनि हाम्रो चर्चित कलाकारहरू हुनुहुन्छ नि, यो सिरियलमा काम गर्ने हाम्रो कलाकारहरू, उहाँहरूसँग भेट्नुभयो कि भएन?
नै छैन।
अनि तपाईँ यत्तिकै बसेर रुममै बसेर तपाईँलाई ल सिरियल खेल्न आइज भनेर त कसैले भन्दैन होला, कसै न कसैको कन्ट्याक्टबाट त्यहाँसम्म पुग्ने माध्यम त चाहियो, को छ त्यसको लागि?
हजुर। हजुर। एकजना दाइ हुनुहुन्थ्यो, अनि उहाँले बोलाउनु भएको के अरे, अनि भेट पनि भएको। अब
के तपाईँ अर्घाखाँची छने बेलामा तपाईँ आउनुहोस्, तपाईँलाई म मेरो सिरियलमा खेलाउँछु भनेर भन्नुभएको थियो?
सिरियल नै सर्ट मुभीको लागि बोलाउनु भएको थियो।
सर्ट मुभीमा खेलाउँछु आइज भन्नुभएको थियो।
हजुर।
अनि यहाँ आइसकेपछि के भयो, भेटघाट भएन अनि खेलाउने कुरा गर्नु भएन?
भेटघाट त भयो, अनि पहिला चाहिँ पैसा तिर्नुपर्छ यताउता भन्नुभएको थियो।
कति पैसा माग्नुभयो?
नभनौँ क्यारे भन्नु।
है, जति भए नि पैसा माग्नुभयो।
हजुर।
अनि तपाईँले दिनु भएन। पहिला गाउँमा छँदा पैसा दिनु पर्दैन भन्नुभएको थियो कि दिनुपर्छ भन्नुभएको थियो?
अनि म चाहिँ भनेको थिएँ मलाई के अरे अभिनय एक्टिङहरू जस्तो पनि गर्न आउँछ, के भन्छ म पैसा चाहिँ भर्न सक्दैन यताउता भनेको, हुन्छ म मिलाउँछु भन्नुभएको थियो।
अनि त्यही त यहाँ आएर के भन्नुभयो अहिले? अहिले उहाँ अर्घाखाँची छने बेलामा पैसा चाहिँदैन म खेलाउँछु भन्नुभयो, यहाँ आइसकेपछि अहिले पैसा चाहिन्छ भन्नुभयो।
हजुर।
अनि तपाईँले पैसा दिनु भएन त?
नै।
भनेपछि त्यहाँ अब जुन आशा र लक्ष्य बोकेर एउटा सर्ट मुभी खेल्ने प्लान बनाएर अर्घाखाँचीबाट काठमाडौँ आउनु भएको थियो, त्यो त पहिलो सिँढीमै तपाईँलाई धक्का लागे जस्तो भयो, अब त्यो नहुने भयो नि त।
हजुर। हजुर।
अब अनि
अब यस्तो अब पैसा लगानी गर्न म सक्दैन। अब मेरो कलाहरूले हेरेर उहाँहरूले बोलाउनुहुन्छ भने ठिकै छ, मैले गर्छु।
त्यही त भने अब तपाईँ भनेको लगभग अर्घाखाँचीबाट काठमाडौँको खाल्टोमा छिरेको भर्खरैको नयाँ मान्छे हो।
हजुर।
तपाईँसँग के कला छ के कला छैन भन्ने कुरा पनि अब प्राय मान्छेलाई थाहा नहुन सक्छ होइन।
हजुर।
अनि त्यो हिसाबले पनि उहाँहरूले पैसा माग्नु भएको होला एकचोटि हेरौँ भनेर। अनि अब त्यसमा नगर्ने भइसकेपछि अब अन्य केही उपायहरू त सोच्नु भएको होला नि त, के सोच्नु भएको छ अब? होइन, म गढेरै अब केही यसमा सर्ट मुभी भए नि सिरियल भए नि खेलेरै गाउँ फर्किन्छु भन्ने छ कि होइन होला अब म सक्दिनँ होला भन्ने के कस्तो फिल महसुस भइरह भनेको तपाईँले?
मौका आयो भने चाहिँ म खेलेरै जान्छु भन्ने एकदम ठुलो सपना छ यही क्षेत्रमा।
यदि आएन भने कसैले तपाईँलाई त्यो अवसर नै दिनु भएन भने के गर्नुहुन्छ?
अब आएन भने त अब पैसा दिन सकिन्न के अरे, अब फर्किने त होला।
त्यही त भनेको, अब जुनसुकै क्षेत्रमा पनि सङ्घर्ष गर्दाखेरि अब तपाईँले मात्रै होइन, सबैले, चाहे गीत सङ्गीतको फिल्ड होस्, चाहे जुनसुकै क्षेत्र होस्, पैसा त लाग्ने नै भयो तपाईँको सुरुवातीमा। अब त्यो ठाउँमा पुग्नसम्मलाई त्यत्तिकै मान्छेहरूले विश्वास गर्दैन। यदि भएन भनेपछि तपाईँ फर्किने योजनामा हुनुहुन्छ।
हजुर, अब काठमाडौँ जस्तो ठाउँमा हामी जस्तो मान्छे त्यत्तिकै न केही नगरिकन, अब केही सिपहरू छैन, केही जबहरू छैन, त्यत्तिकै बसेर यहाँ महँगाइ यस्तो अनि कहाँ सकिन्छ।
त्यही त, जुन दाइसँग कुरा गरेर आउनु भएको थियो उहाँसँग भएन। अब कुनैसँग सम्पर्क छ कि छैन? कसैसँग ल म तँलाई खेलाउँछु, तँलाई यस्तो गराइदिन्छु भन्ने कुराकानी भएको छैन?
अलिअलि भएको छ के अरे, अझै कन्फर्म थाहा छैन।
भनेपछि हुने नहुने सम्भावना छैन।
हजुर।
ए ल ठिक छ, हामी कुराकानीको प्रसङ्गलाई जोडौँला। फेरि अरू कुनैको अभिनय अथवा क्यारिकेचर कसको आउँछ एउटा, त्यो पनि हेरौँ न।
गोर्खा पल्टनको त्यो रन्जिता गुरुङको भन्छु।
ओके, रन्जिता गुरुङको। ल,
हजुर। निर्माण खासमा पत्र लेखेको घडीसम्ममा मेरो एक मुठी पराण बाँकी छ। निर्माण, तिमीले यो पत्र पाउन्जेलसम्ममा म यस लोकबाट धेरै टाढा भइसकेको हुनेछु। निर्माण, तिमीले आफूलाई सम्हाल्नु है। Thank you.
लगभग राम्रै गर्नुहुँदो रहेछ अभिनय त। अनि अब चाहिँ लगभग योचोटिमा तपाईँ सफल हुनु भएन भने, तपाईँलाई कसैले अवसर दिएन भने के गर्नुहुन्छ? फर्किनुहुन्छ फेरि यसैलाई? जस्तै अब गाउँमा जे सोचिन्छ नि, हामीले जति पनि गाउँबाट कलाकार बन्नको लागि काठमाडौँमा आउने जति पनि नयाँ कलाकार हुनुहुन्छ नि, उहाँहरूले कुराकानी गर्दाखेरि अब तपाईँले पनि भनिहाल्नुभयो अगाडि जस्तो न गाउँ जस्तो नहुँदो रहेछ भन्ने कुराहरू ल्याउनुहुन्छ, तपाईँले पनि भन्नुभयो।
हजुर
अब काठमाडौँमा यो हिसाबले सफल नभएर उहाँ फर्क्यो भने, अर्घाखाँची फर्क्यो भने अब यो कलाकारिताको जुन भूत तपाईँमा चरिरहेछ नि, त्यो अलिकति कम हुन्छ कि फेरि त्यही कन्टिन्यू के हुन्छ, त्यो पनि भनिदिनु न थोरै।
हजुर, कन्टिन्यू हुन्छ।
कन्टिन्यू हुन्छ भनेपछि तपाईँ जसरी हुन्छ सर्ट मुभी भए नि सिरियल भए नि खेलेरै छोड्ने।
हजुर हजुर।
तपाईँलाई थाहा छ कि छैन फेरि एउटा कुरा, अब एउटा दुईटामा खेलेर छोड्ने त्यो रहर मात्रै पुरा गर्ने हो कि म भविष्यमा गएर अभिनय गरेर नै पेट पाल्छु, अभिनय गरेर नै खान्छु भन्ने के छ तपाईँको?
त्यो भविष्यमा कलाकार बन्ने रहर छ मेरो, पहिल्यैदेखि सपनै हो। त्यो एक दुईटामा गएर त्यो रहर मात्रै पुरा गर्ने होइन।
भनेपछि जिन्दगी नै कलाकारितामा लगाउने योजनामा हुनुहुन्छ।
हजुर हजुर।
योभन्दा अगाडि जो बिहे गर्नुभन्दा अगाडि सोच्नु भएन यत्रो कलाकारिताको लक्ष्य बोकेको मान्छे अनि बेलैमा बिहे गर्नुभएछ त, त्यति बेला त्यो म कलाकार बन्छु बिहे गर्नु हुँदैन भन्ने सोच आयो कि आएन?
नै आएन।
आएन है। त्यति बेला बिहे नै त।
आउन भन्दा पनि यस्तो अब रहरहरू पनि थियो, तराई त मतलब अब गाउँमा बसेर रेडियोहरूमा फोन गर्ने, रेडियोमा विनर हुने त गर्थेँ। अब काठमाडौँसम्म आउने अब कुनै माध्यम नै थिएन। अब यहाँ कोही आफ्नो मान्छे नै अब थाहै भएन, उसले बहिनीहरू थियो र आयो।
अनि उता अर्घाखाँचीतिरको मान्छेहरूले त गीत पनि एकदम राम्रो राम्रो गाउनुहुन्छ, अर्घाखाँचीबाट एकदमै चर्चित चर्चित कलाकारहरू पनि हुनुहुन्छ। यहाँलाई गीत गाउने सोख अथवा गाउने त्यस्तो आउँछ कि आउँदैन?
गीत गाउन आउँदैन मलाई चाहिँ।
गीत गाउन आउँदैन, खालि अभिनयमा मात्रै हो।
हजुर।
अनि
स्वरले साथ दिँदैन मलाई चाहिँ।
यहाँको बिहे चाहिँ लभ म्यारिज हो कि कस्तो हो?
लभ म्यारेज, घरैबाट मागेर राम्रै बिहे भएको हाम्रो चाहिँ।
भने मागेरै बिहे भएको हो।
हजुर हजुर।
ल ठिक छ, मैले यहाँको लगभग जति जाने त्यति कुराहरू सोध्ने प्रयास गरेँ। अब यस पछाडिका दिनहरू यहाँका कस्ता होलान् त्यो त अब हेर्न नै बाँकी छ। जुन लक्ष्य बोकेर आउनु भएको छ त्यो लक्ष्य यहाँको पुरा होस्, हाम्रो पनि शुभकामना। अन्त्यमा छौँ, यति बेला धेरै दर्शकहरूले हामीलाई हेर्दै हुनुहुन्छ, तपाईँका आफन्तजनहरूले पनि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ उहाँहरूका लागि? र तपाईँको श्रीमान त झन् विशेष गरी एक हप्ता भएछ मेरो बुढीले आफ्नो लक्ष्य पुरा गरोस् भनेर एउटा वैदेशिक रोजगारका लागि कतारमा हुनुहुन्छ, उहाँले पनि हेर्दै हुनुहुन्छ होला, के भन्न चाहनुहुन्छ भन्नु न।
फर्स्टमा त हजुरहरूलाई मलाई यति बोल्नको लागि मौका दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि मेरो श्रीमानलाई पनि मनैदेखि धेरै धन्यवाद दिन चाहन्छु, धेरै मिस गरेको छु। अनि जति पनि दर्शकहरूले हेर्नुभएको छ, मेरो अभिनय कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला, लाइक कमेन्ट गरिदिनु होला, अनि नराम्रो कमेन्टहरू नगरिदिनु होला भन्न चाहन्छु।
हवस्, धेरै धेरै धन्यवाद यहाँलाई।
हस्।